घर बाहिर कतै जाँदा उहाँ मलाई सँगै लिएर जानुहुन्थ्यो। न्यु रोडमा उहाँको माइती थियो, बेला बेला त्यहाँ पनि लैजानुहुन्थ्यो। आमाको माइतीमा मामाहरूले पनि मलाई भान्जा भनेर माया गर्नुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो, मिठाईहरू दिनुहुन्थ्यो। न्यु रोडको मामा घरबाट एक दिन यस्तो खबर आयो, जुन खबर सुनेर बा, हजुरबा, फुपूहरू सबै स्तब्ध भए। आमा बित्नुभयो भनेर खबर आएको रहेछ। बा, हजुरबाहरू छटपटाइरहनु भएको थियो। तर मलाई केही असर परेको थिएन, किनभने मलाई त्यति बेलासम्म मृत्युबारे केही ज्ञानै थिएन। त्यसै बेला एकजनाले मलाई, तिम्रा दुइटै आमा तिम्रो बिहेका लागि केरौ लिन गएछन्, भोलि पर्सि तिम्रो बिहेको बेलामा केरौ लिएर आउँछन् भनेर सुनायो। त्यो सुन्दा मलाई अलिअलि होला होला जस्तो पनि लाग्यो। फेरि मनमा प्रश्न पनि उठ्यो, मेरो बिहेमा केरौको के काम? आमाहरूले केरौ किन ल्याउने होला? के हो के हो, म केही बुझ्दिनथेँ, बुझ्न खोज्दिनथेँ पनि। केही महिनापछि एक दिन फेरि घरमा चहल पहल देखियो। कोठामा कोही पात गाँस्दै थिए, कोही मरिमरि हाँस्दै थिए, कोही काजु, पेस्ता, नरिवल, छोकडा राखेर मसालाका पोका बनाउँदै थिए। बाको तेस्रो बिहेको तयारी भइरहेको रहेछ। एक दुई दिनपछि हामी सबै परिवार टेकुस्थित पचली भैरवको मन्दिर परिसरमा थियौँ। म पनि छेउमा उभिएर बाको बिहे कसरी गर्छन् भनेर बडो उत्सुकताका साथ हेर्दै थिएँ। त्यहाँको दृश्य देखेर सबै हाँस्दै थिए। बाले तेस्रो आमासँग बिहे गर्ने होला भन्ठानेको थिए। बाले त दुलहीको सट्टा कपडाबाट बनाइएको सानो पुतलीको घाँटीमा पो स्वयम्वरको सानो माला लगाइदिनु भयो। फेरि त्यो पुतलीको हातबाट पनि फुलको माला समात्न लगाएर बालाई तीनपल्ट घुमाएर बाको घाँटीमा माला लगाउन लगाइयो र बाको खुट्टा ढोग्न लगाइयो। मेरो नजिकै उभिएर फुपूहरू कसैसँग कुरा गर्दै हुनुहुन्थ्यो। भन्दै हुनुहुन्थ्यो, हाम्रो दाइलाई दुईपल्ट बिहे गर्दा पनि दुवै भाउजू नबाचेको हुनाले तेस्रोपल्ट फेरि त्यस्तो घटना नदोहोरियोस् भनेर ज्योतिषीको सल्लाह अनुसार तेस्रो बिहे गर्नु अघि पुतलीसँग नै बिहे गराएको, ताकि तेस्रो बिहे पनि खेर जाने रहेछ भने पुतलीसँगको बिहे खेर जाओस्। त्यही भएर पुतलीसँग पनि पुरै नियमपूर्वकै बिहे गराएको। मैले पनि बुझे जस्तो गरी ए भनेर टाउको हल्लाएँ। पुतलीसँगको बिहे सकिएपछि तेस्रो आमासँग साँच्चीकैको बिहे सुरु भयो। बाबुको बिहे हेर्नु हुँदैन भनेर स्वयम्वरको माला पहिरिने बेलामा मेरो टाउको अन्त्यतिर फर्काइदिए। तेस्रो आमा पनि अत्यन्त उज्याली, सबैसँग मिलनसार, ममतामयी नै हुनुहुन्थ्यो। मलाई औधी माया गर्ने हुनाले म उहाँलाई एकछिन पनि नछोडी सँगसँगै टाँसिएर हिँड्थेँ। आमा छोराको एकअर्काप्रतिको स्नेही व्यवहार देखेर बा पनि खुसी देखिनुहुन्थ्यो।